नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। अराजकता र अस्थिरता मचाउन माओवादी लागि परेको प्रधानमन्त्री ओलीको आरोप। ओली सरकार आफै नाङ्गिँदै गएको दाहालको टिप्पणी। एमाले र माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्षको प्रतिवेदनमाथि छलफल हुँदै रासोपाद्वारा संविधान परिमार्जन सुझाव कार्यदल गठन। स्वर्णलक्ष्मी सहकारी ठगीमा रासोपा सभापति लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दायर। 2 अर्ब 41 करोड बिगो माग दाबी। सिराहाको विष्णुपुर गाउँपालिकामा उपाध्यक्षद्वारा नै अध्यक्षको गाडी तोडफोड। पार्टीको बैठकमा जान गाडी नपाएको झोकमा ढुङ्गा प्रहार। महोत्तरीको बर्दिवास नगरपालिका फोहोर व्यवस्थापनमा जुट्यो। प्रशोधन केन्द्र निर्माण गरी फोहोरबाट जैविक मल लगायतका सामग्री बनाइँदै।
फोन गरेर भनेको छु, उहाँहरूले मलाई समय पनि दिनुभयो।
र जनकपुरमा जय ट्रफी 2 दिवसीय क्रिकेट सुरु। राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाका लागि 1 अर्ब रुपैयाँ दिने मुख्यमन्त्री सिंहको घोषणा।
1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर।
अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले केन्द्रीय समिति बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले पार्टीभित्र गुटबन्दी र अराजकता स्वीकार्य नहुने चेतावनी दिएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आजबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा अध्यक्ष ओलीले लोकतन्त्रको नाममा गुटबन्दी गरेर भाँड भैलो मचाउने कामले पार्टीलाई बलियो नबनाउने टिप्पणी गरेका हुन्। ओलीले माओवादी अध्यक्ष दाहाल नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध कुनै अभियान नचलाएको दावी गरेका छन्। दाहालको सरकार आफ्नालाई चोख्याउने अभियानमा केन्द्रित रहेको उनको प्रतिवेदनमा उल्लेख छ। एमाले माओवादी नेतृत्वको सरकारले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई र सुन तस्करीमा पूर्व सभामुख महरालाई जोगाएको दावी प्रतिवेदनमा छ। अस्थिरता, अराजकता र प्रायोजित निराशा जगाउने खेलमा माओवादी अध्यक्ष दाहाल लागेको आरोप पनि प्रतिवेदनमा लगाइएको छ। वर्तमान सरकार र एमाले कंग्रेसको साझा निष्कर्ष भ्रष्टाचारको विषयलाई राजनीतिकरण गरिन नहुने पनि ओलीले बताएका छन्। राजनीतिक प्रतिवेदनमा दुई ठूला दल सम्मिलित सरकारसँग वैधता र आधिकारिकता हुँदाहुँदै पनि अझै पनि अस्थिरतामा रमाउन चाहने तत्त्व सक्रिय रहेको उल्लेख छ। ओलीले देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकका प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको बताएका छन्। प्रतिक्रियावादी शक्तिहरू निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुठा प्रचारमा लागेको भन्दै उनले सही नीतिका आधारमा एकताबद्ध भई झुठा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बढाउन जनस्तरमा लाग्न नेताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीको प्रतिवेदनमा आगामी कार्ययोजना, पार्टी संगठन सुदृढीकरण, वर्तमान सरकार गठन, यस अघिका सरकारमा साझेदारी, सरकारका प्राथमिकता, संविधान संशोधनका विषय समेटिएका छन्। त्यस्तै आर्थिक सुधार, सहकारी लगायत विषयलाई पनि प्रतिवेदनमा औल्याइएको छ। यसैबीच एमालेको केन्द्रीय समिति बैठकमा अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको छ। पहिलो दिनको बैठकमा अध्यक्षको प्रतिवेदनमाथि 27 केन्द्रीय सदस्यले आआफ्नो धारणा राखेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। केन्द्रीय सदस्यहरूले बोल्ने क्रम भोलिसम्म चल्ने र बोल्नका लागि सबैलाई समय उपलब्ध गराइने उनले बताए।
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालका राजनीतिक घटनाक्रमहरूमा फेरबदल भइरहेछ त्यसको विषयमा चाहिँ एउटा विश्लेषणात्मक राजनीतिक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसभित्र अनुसूचीहरूमा हाम्रो सङ्गठन विभागको केन्द्रीय कार्यशालाबाट निकालेका निष्कर्षहरू जसलाई सङ्गठनको वाडा केन्द्रित अभियानको रूपमा अगाडि बढाउने गरी ती कार्यक्रमहरू प्रस्तुत भएका छन्।
बैठकमा महासचिव शङ्कर पोखरेलले संगठनात्मक कामको संक्षिप्त जानकारी पनि गराएका थिए। आजको बैठकले समसामयिक प्रस्ताव तयार गर्न स्थायी कमिटी सदस्यहरू रघुजी पन्त, खगराज अधिकारी र राजेन्द्र गौतम रहेको प्रस्ताव मस्यौदा कमिटी र पोलिट ब्युरो सदस्य सूर्य थापा, केन्द्रीय कमिटी सदस्यहरू निरज आचार्य र विष्णु रिजाल रहेको बहस नोट कमिटी पनि गठन गरेको छ। बैठकबाट राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक यता पोलिट ब्युरो र केन्द्रीय सचिवालय बैठकबाट भएका निर्णयहरू सर्वसम्मतिले अनुमोदन गरिएको पनि गौतमले जानकारी दिए। यस अनुसार बैठकबाट पछिल्लो पटक पूर्व उपाध्यक्ष समेत रहेका नेता डाक्टर भीम रावललाई निष्कासन गर्ने तथा स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सेनालाई 6 महिना निलम्बन गर्ने निर्णय पनि अनुमोदन भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँ धुम्बाराही स्थित एक होटलमा केन्द्रीय समितिको बैठक सुरु भएको हो। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक तथा सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका छन्। बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष दाहालले ओली नेतृत्वको सरकार आफै नाङ्गिँदै गएको आरोप लगाएका छन्। समसामयिक राजनीतिक परिवेशको ब्रिफिङ गर्दै अध्यक्ष दाहालले आफू प्रधानमन्त्री हुँदा सुरु गरेको कामलाई कंग्रेस एमाले सरकारले पन्छाउँदै लगेको जिकिर गरेका छन्। उनले एमाले प्रतिशोध साधेकाले शान्ति प्रक्रियाले पनि गति लिन नसकेको आरोप लगाएका छन्। पार्टी रूपान्तरण, पुनर्निर्माण लगायतका विषय समेटेर अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रस्तावमा केही दिन छलफल हुने बताइएको छ। केन्द्रीय कमिटी बैठकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि सहभागी भएका छन्। पूर्व उपराष्ट्रपति पुनलाई बैठकमा उपाध्यक्षहरू सरह ठाउँ दिइएको छ। राजनीतिमा फर्कने भएकाले उनलाई केन्द्रीय कमिटीबाट उपाध्यक्ष मनोनित गर्ने तयारी नेकपा माओवादी केन्द्रको छ। पुनलाई माओवादीमा भूमिका दिने पक्षमा अध्यक्ष र पदाधिकारी बीच सहमति भइसकेको छ। बैठकमा 409 पूर्ण केन्द्रीय सदस्य, 205 वैकल्पिक केन्द्रीय सदस्य, 3 आयोगबाट 75 तथा 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशका पदाधिकारी गरी 125 जना गरी 814 जनाको सहभागिता छ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। आज बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा स्थायी कमिटी सदस्यहरूले नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न जरुरी रहेको सुझाव नेतृत्वलाई दिएका हुन्। बैठकमा युवाहरूलाई प्रशिक्षित र सङ्गठित गर्ने बारेमा पनि सुझाव आएको नेताहरूको भनाइ छ।
अब युवाहरूलाई चाहिँ अब प्रशिक्षित गर्ने, सङ्गठित गर्ने यी विषयदेखि लिएर विज्ञान र प्रविधिको चाहिँ सबै कुरालाई विचार गर्दै नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास गर्नुपर्छ भनेर स्थायी समितिका सबै कमरेडहरूले सुझाव दिनुभएको छ।
त्यस्तै पार्टीको स्थायी कमिटी बैठकमा विशेष महाधिवेशनमा जाने वा नियमित महाधिवेशनमा जाने भन्ने विषयमा छलफल भए पनि कुनै निष्कर्षमा पुग्न असफल भएको छ। त्यसपछि बैठकले अर्को केन्द्रीय समिति बैठकले मात्रै महाधिवेशनको मिति तय गर्ने निर्णय गरेको छ। बैठकमा संक्रमणकालीन अवस्थामा कार्य विभाजनका लागि संयन्त्र बनाएर जानेबारे प्रस्ताव गरिएको छ। खासगरी जिल्लाको जिम्मेवारी प्रदेशले तोक्ने, इन्चार्ज केन्द्रले तोक्दा जिम्मेवारी बाँडफाँडमा समस्या देखिएकाले संयन्त्र बनाएर हल खोजिनुपर्ने प्रस्ताव समेत आएको छ। स्थायी समितिपछि काठमाडौँ धुम्बाराही स्थित एक होटलमा माओवादी केन्द्रीय समिति बैठक सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा संविधान परिमार्जन सुझाव कार्यदल गठन गरेको छ। शनिबारदेखि जारी केन्द्रीय समिति बैठकले संविधानमा आवश्यक संशोधनको विषयलाई मध्यनजर गर्दै कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलको सदस्यमा कान्ति शिखा धिताल, डाक्टर नन्दन यादव, गणेश कार्की, सोभिता गौतम, असीम शाह, डाक्टर तोसीमा कार्की, डाक्टर अच्युतम लामिछाने र मेघ आले छन्। कार्यदलले सातै प्रदेशमा आवश्यक छलफल गर्ने र सबै सम्बन्धित साझेदार तथा संविधानविदहरूसँग छलफल गरेर दलको तर्फबाट सार्वजनिक धारणा बनाउने रासोपाले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न मुद्दाहरूमा संवैधानिक बुझाइ के हो, र संशोधन गर्नुपर्ने धाराहरू, उपधाराहरू के के हुन्, त्यहाँ थप्नुपर्ने कुराहरू के के हो, हटाउनु पर्ने कुरा के के हो, मिलाउनु पर्ने कुरा के के हो, यी यावत कुराहरू पहिला आन्तरिक रूपमा पार्टीमा छलफल गरेर त्यस पछाडि विज्ञहरूसँग सरसल्लाह गरेर त्यस पछाडि आम नेपाली जनतासँग हामीले प्रदेशसम्म पनि गएर यो छलफल चलाउने भनेका छौँ। आम जनतासँग छलफल गरेर र अन्य पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सहमति गर्न सक्यो भने यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनको सवालमा भोगेका अप्ठ्याराहरू, यो संविधान, यो यत्रो राजनीतिक सङ्घर्षबाट उपलब्ध व्यवस्थालाई स्थापित गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुधार्दै जाने भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भएको।
कार्यदलले साथै प्रदेशमा गर्ने छलफलको संयोजन सोही प्रदेशका पार्टी सभापतिले गर्ने पनि रासोपाले जनाएको छ। सहकारी ठगी आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 39 प्रतिवादीसँग कुल 2 अर्ब 41 करोड 34 लाख रुपैयाँ भन्दा बढी बिगो मागदाबी गरिएको छ। रवि लामिछाने र गोर्खा मिडियाका सञ्चालक जीबी राई विरुद्ध मात्र 5 करोड 8 लाख रुपैयाँ भन्दा बढी बिगो मागदाबी गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गत पुस 18 गते स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमाथिको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको थियो। सिराहाको विष्णुपुर गाउँपालिकाकी उपाध्यक्ष गीता कुमारी सिंहले आफ्नै पालिकाको सरकारी गाडीमा तोडफोड गरेकी छन्। सिंहले गाउँपालिका अध्यक्ष सत्यनारायण यादवले चढ्ने गरेको बा 2 झ 3643 नम्बरको स्कर्पियोको सिसा फुटाएकी हुन्। अध्यक्ष यादवले उपाध्यक्ष सिंहले सिराहामा आफ्नो पार्टीको बैठक रहेको भन्दै गाडी मागेको र आफूले किसानको मलखात सम्बन्धी समस्या बुझ्न तत्कालै अर्को स्थानमा जानुपर्ने भएकाले गाडी उपलब्ध गराउन नसकिने बताएपछि सिंहले रिसमा आएर ढुङ्गा प्रहार गर्दै गाडीको सिसा फुटाइदिएको बताए। उपाध्यक्ष सिंहले पनि आफूले जसपाको बैठकमा जानका लागि गाडी मागेको र नपठाइदिएपछि सिसा फुटाइदिएको स्वीकार गरेकी छन्। घटनापछि स्थानीयले सरकारी सम्पत्तिको दुरुपयोग र पदाधिकारीहरू बीचको तनावलाई झल्काएको भन्दै आलोचना गरिरहेका छन्। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन DDA गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले बैठकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय समेत भएको बताए। उनले मूल्याङ्कन भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको पनि जानकारी दिए।
जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ।
गृहमन्त्री लेखकले निर्णयहरू प्रधानमन्त्री सहित बस्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने बताए। परिषदको बैठकले निर्णय गरिसकेपछि पुनर्निर्माणको कामले तीव्रता पाउने उनको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताएका छन्। आज पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा उनले क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्ने विद्यार्थीहरूले स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने बताएका हुन्। जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै मन्त्री खड्काले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई जलविद्युत आयोजनाहरूमा लगेर अध्ययन गराउन सकिने बताए।
अहिले मन्त्रालयले छलफल गरिराखेको छ। चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ।
मन्त्री खड्काले पछिल्लो समय जलविद्युत आयोजनामा मर्मत सम्भार गर्न जनशक्तिको अभाव देखिएको बताए।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने बताए।
विद्युत प्राधिकरणले इलेक्ट्रिकल इन्जिनियरको लागि माननीय मन्त्रीज्यू आएपछि अस्ति हामीले एउटा ONM स्वीकृत गऱ्यौँ र इलेक्ट्रिकल इन्जिनियरहरूको करिब करिब 60-70वटा सिट चाहिँ एकमुष्ट पनि लोकसेवा निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र एकदमै क्राइसिस छ, तर हामीले यो विज्ञापन निकाल्न सकेका थिएनौँ।
कार्यकारी निर्देशक घिसिङले विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरको अभाव रहेको पनि स्वीकार गरे। लामो समयसम्म दरबन्दी बनाउन नसक्दा रोकिएको इलेक्ट्रिकल इन्जिनियरको विज्ञापन भर्खरै निकाल्न सफल भएको उनको भनाइ थियो। निर्देशक घिसिङले विद्युत प्राधिकरणका ट्रान्सफर, टेस्टिङ ल्याब र वर्कसपहरू प्राय इन्टर्नसिपका विद्यार्थीले नै चलाएको बताए। झापा जिल्लामा वर्षेनी जंगली हात्तीको आक्रमणले मानवीय तथा भौतिक संरचनामा क्षति बढ्दै गएको छ। जंगली हात्तीको आक्रमणबाट बच्न रातभर जिल्लाको बाहुनडाँगी, जलथल, दमक, बुद्ध शान्ति पालिकाका हात्ती प्रभावित क्षेत्रका स्थानीय जाग्राम बस्ने गरेका छन्।
वर्षेनी जङ्गली हात्तीका कारण झापामा ठूलो मात्रामा धनधनको क्षति हुँदै आएको छ। यसरी हात्ती नियन्त्रणका लागि झापाको यो सीमा खास गरी मेची नदीको किनारमा केही किलोमिटर क्षेत्रभित्र यसरी विद्युतीय सौर्य ऊर्जामा आधारित विद्युतीय तारबार जडान गरिएको छ भने जिल्लाका केही सामुदायिक वन हाताभित्र पनि हात्तीलाई गाउँ प्रवेश निषेध गर्नका लागि यसरी सौर्य तारबारमा आधारित विद्युतीय तारबार जडान गरिएको छ। तर यिनीहरूको लामो समयसम्म मर्मत सम्भार हुन नसक्दा अहिले यिनीहरूले काम गर्न छाडेका छन्, जसको कारणले दैनिक जसो हात्तीहरू गाउँ प्रवेश गर्ने र बालीनालीमा क्षति गर्ने, मानवलाई दुःख दिने तथा मानवको ज्यानै समेत लिइरहेको अवस्था छ।
हात्ती सधैँ आइरहेको छन्। अब उहाँ टुङ्सीमा गएर रुँगेर बसेर खेतीबाली भित्र्याउनु पर्छ। अब घाँसहरू केही लगायो भने त्यो घाँसहरू पनि हामी खुवाउनै पाउँदैनौँ, हात्तीलाई ठिक हुन्छ।
अनि तारबार लगाएको छ भनिन्छ नि,
तारबार लगाएकोले पनि काम गरेको छैन।
हेर्नु न, उ त्यो घरहरू त्यस्ता भत्काइदिन्छ। हात्तीको त क्षेत्रै हो, अब के भन्नु र, हामीले भनेर पनि साध्य छैन, गरेर पनि साध्य छैन।
अनि तारबार लगाएको थियो अरे नि, अहिले रोकिएन?
पहिला लगाएको थियो, त्यो संरक्षण हुन सकेन, त्यत्तिकै विपत्ता भयो। कसले सेलुलर चोरेर लगे, कसले के गरे, तार काटे, त्यसो संरक्षण नै भएन।
हात्तीको समस्या हजुर तपाईँको धेरै समस्या धेरै नै छ। म पनि एउटा कृषक है, मैले पनि तपाईँको लगभग 10 कट्ठा चाहिँ मैले पनि धान लगाएको थिएँ। धान खेती त मेरो अहिले तपाईँको एउटा गाभो पनि छैन धानको। रातो दिन आएको छ। आज पनि तपाईँको 3-4 दिन भयो, तिनी पछि आएर हात्तीले तपाईँको ध्वंस गरिरहेछ, धान खाइरहेछ। हात्तीको तपाईँको लागि तारबार त भयो, तर त्यसको संरक्षण भएन।
यस्ता विद्युतीय तारबारलाई बेलैमा मर्मत सम्भार गर्नुपर्ने आवश्यकता देखिन्छ भने जङ्गली हात्ती नियन्त्रणका लागि दीर्घकालीन उपायमा सरकार लाग्नुपर्ने नितान्त आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अराजकता र अस्थिरता मचाउन माओवादी लागि परेको प्रधानमन्त्री ओलीको आरोप। ओली सरकार आफै नाङ्गिँदै गएको दाहालको टिप्पणी। एमाले र माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्षको प्रतिवेदनमाथि छलफल हुँदै रासोपाद्वारा संविधान परिमार्जन सुझाव कार्यदल गठन। स्वर्णलक्ष्मी सहकारी ठगीमा रासोपा सभापति लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दायर। 2 अर्ब 41 करोड बिगो माग दावी। सिराहाको विष्णुपुर गाउँपालिकामा उपाध्यक्षद्वारा नै अध्यक्षको गाडी तोडफोड। पार्टीको बैठकमा जान गाडी नपाएको झोकमा ढुङ्गा प्रहार। महोत्तरीको बर्दिवास नगरपालिका फोहोर व्यवस्थापनमा जुट्यो। प्रशोधन केन्द्र निर्माण गरी फोहोरबाट जैविक मल लगायतका सामग्री बनाइँदै।
मैले आफैले फोन गरेर भनेको छु, उहाँहरूले मलाई समय पनि दिनुभयो।
र जनकपुरमा जय ट्रफी 2 दिवसीय क्रिकेट सुरु। राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाका लागि 1 अर्ब रुपैयाँ दिने मुख्यमन्त्री सिंहको घोषणा।
1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर।
अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले मानव सेवा भन्दा ठूलो अर्को धर्म नभएको बताएका छन्। आइतबार काठमाडौँमा मानव सेवा आश्रमको वृत्तचित्र प्रस्तुति कार्यक्रममा राष्ट्रपति पौडेलले मानव सेवाले मानव जीवनलाई सार्थक बनाउने भएकाले सबैले जीवन पद्धतिकै रूपमा अपनाउनु पर्ने बताएका हुन्। मानवता र नैतिकतामा सञ्चन देखिँदै गरेको अहिलेको हाम्रो समाजलाई सही बाटोमा हिँडाउन मानव सेवाले प्रेरित गर्ने उनको भनाइ छ।
मानव सेवा आश्रमको यो सत्कर्म र वृत्तचित्रले मानवता र नैतिकतामा सङ्कुचन देखिँदै गरेको अहिलेको हाम्रो समाजलाई सही बाटोमा हिँडाउन प्रेरित गर्ने मैले विश्वास लिएको छु। मानव सेवा भन्दा ठुलो अरू कुनै धर्म हुँदैन। यही सत्कार्यले मानव जीवनलाई सार्थक बनाउने भएकाले यसलाई हाम्रो जीवन पद्धतिका रूपमा अपनाउनु आजको आवश्यकता हो।
राष्ट्रपति पौडेलले मानव सेवा आश्रमले आफ्नो स्थापना कालदेखि नै सहयोगापेक्षी सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापनसहित औषधोपचार, पालन पोषण र जीवन रक्षाका लागि देखाएको सक्रियता सबैका लागि प्रेरणादायी भएको पनि बताए। कार्यक्रममा तेस्रो मेचीकाली राष्ट्रिय उद्धार यात्रा 2081 सम्बन्धी वृत्तचित्र प्रस्तुत गरिनुका साथै यात्राका मुख्य अभियन्ता मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी र उपाध्यक्ष होमनाथ खतिवड़ालाई राष्ट्रपतिले सम्मान गरेका थिए। सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेका छन्, जसमा केही विधेयकहरू सरकारले थप गरेर करिब 30वटा विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु भएको हो। संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको छ। सरकारमा रहेका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले संसदमा विचाराधीन विधेयकमा सहमति जुटाउन संयन्त्र समेत बनाएर छलफल गरिरहेका छन्।
एउटा पक्ष भनेको के रहेछ भने संसद सकिएपछि सांसदहरू जिल्ला जाने, त्यसले गर्दाखेरि सांसदहरूको अनुपस्थितिले गर्दाखेरि संसदीय समितिहरूमा कोरमै नपुग्ने एक समस्या। दोस्रो समस्या भनेको समितिको बैठकमा एउटै विषयलाई लामो समयसम्म छलफल भइराख्ने र त्यो निष्कर्षमा नपुग्ने दोस्रो कुरा। र तेस्रो कुरा भनेको चाहिँ समितिका बैठकहरूमा सक्रियतापूर्वकको सांसदहरूको सहभागिता पनि कम देखियो।
विधेयकमाथिको छलफल समयमा नसकिँदा प्रदेश र स्थानीय सरकारलाई थप कानुन निर्माण गर्न समस्या आइरहेकाले पछिल्लो समय दुई दलले संयन्त्र नै बनाएर विधेयकलाई अन्तिम रूप दिने तयारी गरिरहेका छन्। सहमति जुट्न नसकेर वा विमतिको नाममा लामो समय अड्काएर राखेको खण्डमा भने लोकतान्त्रिक विधि र माध्यमबाट विधेयक टुङ्ग्याइने दुई दलको तयारी छ। संसदको अधिवेशन सकिएपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक बस्न नसकेको दुई दलको भनाइ छ। संसदबाट 2 वर्षमा 17वटा विधेयक मात्रै पारित भएका छन्। 17वटामा 6वटा विधेयक बजेटसँग सम्बन्धित छन्। पुस अन्तिमसम्ममा संसद अधिवेशन आह्वान हुने सम्भावना छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संघीय निजामती विधेयकमा ट्रेड युनियनको विषय ठूलो विषय नभएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सानो विषयलाई ठूलो बनाएर अन्य विषयलाई ओझेलमा पार्ने प्रयास ट्रेड युनियनका नेताहरूबाट भएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। प्रमुख सचेतक बर्तौलाले संसदमा वा संसदीय समितिमा सांसदहरूले उठाएका विषयमा अदालतले पनि प्रश्न उठाउन नमिल्ने भन्दै ठूलो ट्रेड युनियनको रूपमा रहेको युनियनका अध्यक्षले धम्कीपूर्ण रूपमा विज्ञप्ति निकाल्नु गलत भएको समेत उल्लेख गरे।
र यो निजामती सेवा संसद र राज्य व्यवस्था समितिहरूमा वा अन्य संसद समितिहरूमा सांसदले बोल्ने अभिमतमाथि त्यसलाई केन्द्रित बनाएर विज्ञप्ति जारी गर्ने कुरा त्यति मात्र जारी गर्ने मात्र कुरा होइन, उहाँहरूले चेतावनी पनि दिनुभएको छ, दममा प्रदर्शन गर्ने भनेर चेतावनी दिने कुरा यो बेठीको साथीहरू।
तपाईँहरूले छलफलले गर्नुभयो, छलफल नगरिकन गर्नुभयो तपाईँहरूको कुरा हो, यो कुरा गलत कुरा हो हजुर।
प्रमुख सचेतक बर्तौलाले सञ्चार माध्यममा आएको हेडलाइनलाई आधार बनाएर नेपालको सबैभन्दा ठूलो ट्रेड युनियनको रूपमा रहेको युनियनको अध्यक्षले हस्ताक्षर गरेर धम्कीपूर्ण विज्ञप्ति निकालेको भन्दै आपत्ति जनाएका हुन्। सरकारले महत्त्व दिएर अगाडि बढाएको विधेयकमाथि यस्तो प्रश्न उठ्नु राम्रो नभएको भन्दै राम्रो काम गर्न खोज्दा पनि गलत भएको उनको भनाइ छ। सरकारको नेतृत्व गरिरहेको एमाले, सत्तारूढ कंग्रेस, प्रमुख प्रतिपक्षी माओवादी केन्द्र र मधेस केन्द्रित दल सम्बद्ध कर्मचारी ट्रेड युनियनले शुक्रबार विज्ञप्ति जारी गरेर संसदीय समितिमा धारणा राख्ने प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूलाई चेतावनी दिएका थिए। चितवनको इच्छाकामना गाउँपालिका 7 र कालिका नगरपालिका 3 जोड्ने थानखोला पक्की पुल उद्घाटनमा केही स्थानीयले अवरोध गर्नुका साथै उद्घाटनका लागि निर्माण गरिएको शिलालेख तोडफोड गरेका छन्। शनिबार संविधान सभा सदस्य कृष्ण भक्त पोखरेल, भौतिक तथा यातायात मन्त्रालयका सचिव केशव कुमार श्रेष्ठको उपस्थितिमा गाउँपालिकाले पुल उद्घाटन गर्न लागेको थियो। स्थानीयको अवरोधपछि पोखरेल र शर्मा कार्यक्रमस्थलमै नपुगी फर्किएका थिए। गाउँपालिकाले विकास विरोधी तत्त्वले बाटो छेक्ने काम गरेको आरोप लगाएको छ। आफ्नै ठाउँको विकासका लागि काम गर्दा पनि रोक्न खोजेपछि कार्यक्रम नै स्थगित भएको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बताउनुभयो। इच्छा कामना 7का अध्यक्ष बमबहादुर थापा मगरले सरकारी बजेटमा निर्मित पुलमा पूर्व सांसद कृष्ण भक्त पोखरेलको नाम लेखिएको भन्दै स्थानीयले विरोध गरेको बताए। संघीय सरकारको 4 करोड 77 लाख रुपैयाँ लागतमा 33.3 मिटर लामो मोटरेबल पुल निर्माण गरिएको हो। सुदूरपश्चिम प्रदेशका सरकारी अस्पतालमा बिरामीले रगत निशुल्क पाउने भएका छन्। प्रदेशभरका सबै सरकारी अस्पतालमा आइतबारदेखि रगत निशुल्क सेवाको सुरुवात प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले गरेका हुन्। मुख्यमन्त्री शाहले गत साउन 21 गते पदभार ग्रहण गर्दै प्रदेशभर निशुल्क रगत व्यवस्था गर्ने निर्णय गरेकोमा 6 महिनापछि कार्यान्वयनमा आएको हो। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्र धनगढीसँग सहकार्य गरी 9वटै जिल्लाका सरकारी अस्पतालबाट निशुल्क रगत उपलब्ध गराउन थालेको हो। प्रादेशिक रक्त सञ्चार केन्द्र धनगढी, नेपाल रेडक्रस सोसाइटीका 9वटै जिल्ला शाखा र टिकापुर उपशाखासँग निशुल्क रगतका लागि आज नै सम्झौता भएको छ। सामाजिक विकास मन्त्रालयले 107 पटक रक्तदान गरेका समाजसेवी दीपक प्रसाद उपाध्यायलाई स्वास्थ्य दूतमा नियुक्त समेत गरेको छ। रेडक्रसले उपलब्ध गराउने निशुल्क रगतको प्रति प्रिन्ट 1150 प्रदेश सरकारले भुक्तानी गर्ने सम्झौतामा उल्लेख छ। महोत्तरीको बर्दिवास 11 स्थित निर्मल लामा बहुप्राविधिक शिक्षालयका 3 जना छात्राले विष सेवन गरेको घटनाको छानबिन गर्न स्थानीयले माग गरेका छन्। परीक्षामा असफल भएको भन्दै 3 जना छात्राले विष सेवन गरेकोमा एकजनाको मृत्यु भएपछि आफन्त र स्थानीयले घटनाको निष्पक्ष छानबिनको माग गरेका हुन्। छात्राहरूले सामूहिक विष सेवनको घटनालाई गलत प्रचार गरेर ढाकछोप गर्न लागि भन्दै जनप्रतिनिधिले पनि उच्च स्तरीय छानबिनको माग समेत उठेको छ।
भने यस्तो घटना यो चाहिँ सामान्य घटना होइन। एकजना दुईजना नभएर तिनजनाले चाहिँ सामूहिक रूपमा विष खानु भनेको त्यो पनि विद्यालय क्षेत्रबाट टाढा गएर त्यो जङ्गलमा गएर त्यसको चाहिँ निष्पक्ष छानबिन होस् भन्न म सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु।
केही पहिले खाने मान्छेलाई बढी खानुभयो, दोस्रोले अलिक कट्यो, लास्टले अलिक कम भएको हुनाले दुईजना बाध्य बोल्नुभयो। पहिलो खानेको चाहिँ मृत्यु भएको अवस्था छ। यसलाई चाहिँ गहन रूपले चाहिँ अनुसन्धान हुनु पर्यो। यो तिनजनाले सामूहिक रूपमा खानुपर्ने अवस्था के रहेछ, कारण के रहेछ, त्यो खुल्नुपर्ने आवश्यकता जस्तो लाग्छ।
शिक्षालयले विष सेवनको कारण परीक्षा नभएको र विष सेवन गरेका छात्राहरू पढाइमा अब्बल रहेको बताएपछि घटना रहस्यमय बन्दै गएको छ।
विद्यार्थीहरू बर्दिवासमा गएर उनीहरूले विष सेवन गरेको भन्ने कुरा छ। त्यो अनुसन्धानको क्रममा छ, प्रहरीले जाँच पडताल गर्दै हुनुहुन्छ। अहिलेसम्म अब ठ्याक्कै यही हो भन्ने विषयमा चाहिँ निर्गोल भइसकेको छैन, अनुसन्धानकै क्रममा छ, प्रहरीले गरिरहनु भएको छ।
शिक्षालयका 3 जना छात्राले त मंगलबार एकैचोटि विष सेवन गरेका थिए। तीमध्ये सिराहाको धनगढी नगरपालिका 10 की 17 वर्षीय छात्रा रिङ्कु शर्माको मृत्यु भएको छ भने 2 जना छात्रा उषा पण्डित र सन्जु यादवको उपचार जारी रहेको छ। विष सेवन गरेका तिनैजना छात्रा ज्योमेट्री विषयको पहिलो वर्षका विद्यार्थी थिए। प्रतिकूल मौसमका कारण आज बिहान मुलुकको हवाई उडान प्रभावित भएको छ। मौसममा आएको खराबीले भिजिबिलिटी कमजोर हुँदा आन्तरिक हवाई उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजुअल फ्लाइट रुल्स VFR उडान भइरहे पनि काठमाडौँ बाहिरका अधिकांश विमानस्थलहरूमा आज बिहान हवाई उडान हुन नसकेको हो। काठमाडौँ बाहिरका विमानस्थल मध्ये भद्रपुर, भरतपुर, पोखरा र सुर्खेत बाहेक अन्य विमानस्थलमा बिहान उडान ठप्प भए। काठमाडौँ विमानस्थलमा भने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। आन्तरिकतर्फ काठमाडौँबाट सिधा उडान हुने कतिपय विमानस्थलमा उडान हुन नसकेको जनाइएको छ। बुद्ध एयरका अनुसार भद्रपुर, भरतपुर, पोखरा र सुर्खेत उडान खुले पनि अन्य विमानस्थल कम भिजिबिलिटीका कारण उडान हुन सकेको छैन। तराई क्षेत्रको बाक्लो हुस्सुका कारण विमानस्थल ढिलो गरी खुल्ने गरेको विमान सेवा प्रदायकको भनाइ छ। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावले देशका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदलिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद विनु महर्जनका अनुसार अहिले कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र मधेस प्रदेशको पूर्वी भूभागमा साधारणतया बदलिरहनुका साथै कोशी र सुदूरपश्चिम प्रदेशमा आंशिक बदलिरहेको छ। उनले पश्चिमी न्यूनचापीय प्रणालीको बढी प्रभाव सोमबार र मंगलबार रहने भएकाले बदली र वर्षाको सम्भावना रहेको मौसम विभागको भनाइ छ। मालिका सेवा समाजले बागलुङको शैक्षिक विकासमा थप सक्रियता देखाउने भएको छ। समाजको साधारण सभाको अवसरमा आगामी वर्ष विपन्न र आर्थिक अवस्था कमजोर भएकालाई शिक्षाको अवसर प्रदान गर्ने कार्यमा थप पहल गर्ने घोषणा गरिएको हो। साधारण सभामा अनन्त श्री विभूषित जगद्गुरु रामानुजाचार्य त्रिदण्डी स्वामी हिमालय बाबाले सामाजिक विकृति विसङ्गतिको अन्त्य गर्दै निर्माणाधीन कुबेरधाम मालिका मन्दिर लगायतका धार्मिक सम्पदाको संरक्षण गर्नका लागि सबै सरोकारवाला जुट्नुपर्ने बताए। समाजका अध्यक्ष जीवनाथ शर्मा रेग्मीले समाजले मालिकाभित्र बसोबास गर्दै आएका ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्न वर्गका बालबालिका लगायतलाई सहयोग गर्दै आइरहेको जानकारी दिए। कार्यक्रममा बागलुङ 5 का वडा अध्यक्ष हरिप्रसाद शर्मा, मालिका सेवा समाजका पूर्व अध्यक्ष दुर्गा बहादुर कुँवर, नेपाल पत्रकार महासंघका उपाध्यक्ष सुभाष आचार्य लगायतले समाज सेवाका क्षेत्रमा समाजको योगदान प्रशंसनीय रहेको बताए। कार्यक्रममा समाजका विशिष्ट सदस्य गुरुप्रसाद सापकोटालाई सम्मान समेत गरिएको थियो। अबको पालो एभेन्युज एट बिजनेसको। साताको पहिलो कारोबारका दिन शेयर बजारमा सुधार आएको छ। आइतबार बजार परिसूचक नेप्से 5.32 अङ्कले बढेर 2591.56 बिन्दुमा कायम भएको हो। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। आइतबार 93,86,721 कित्ता सेयर किनबेच हुँदा 4 अर्ब 86 करोड 2 लाख रुपैयाँको कारोबार भयो। आज 141 कम्पनीको सेयर मूल्य बढ्दा 94 कम्पनीको मूल्य घट्यो भने 8 कम्पनीको मूल्य स्थिर रह्यो। आज हाइड्रो पावर समूह सर्वाधिक 1.67, व्यापार समूह 1.14 र होटल तथा पर्यटन समूह 0.60% ले बढ्दा ब्याङ्किङ 0.55, वित्त कम्पनी 1.04% र उत्पादनमूलक समूह 0.60%ले घट्यो। आइतबार उपकार लघुवित्त, दोर्दी खोला जलविद्युत कम्पनी र ग्रीन भेन्चर लिमिटेडको सेयर मूल्य 10%ले बढ्दा नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्यमा सबैभन्दा धेरै 8.88%ले गिरावट आयो।
नेपालको पूर्वी काँकरभिट्टा स्थित मेची भन्सार कार्यालयले झण्डै 3 वर्षपछि राजस्व लक्ष्य भेट्टाउन सफल भएको छ। विगत 2 आर्थिक वर्षदेखि लक्ष्य अनुसार राजस्व सङ्कलनमा सफल हुँदै आएको मेची भन्सारले चालु आर्थिक वर्षको मङ्सिर महिनामा लक्ष्यभन्दा बढी अर्थात् 106.06% राजस्व सङ्कलन गरेको हो। पछिल्लो समय राजस्व चुहावट नियन्त्रण भएको र आर्थिक गतिविधि पनि बढेकाले मङ्सिर महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2079/80 देखि राजस्व लक्ष्य भेट्टाउन नसकेको भन्सारले चालु आर्थिक वर्षको मङ्सिर महिनामा भने लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको हो। मङ्सिर महिनाका लागि भन्सार विभागले 1 अर्ब 35 करोड 41 लाख 40 हजार लक्ष्य तोकेकोमा 1 अर्ब 43 करोड 61 लाख 84 हजार राजस्व सङ्कलन भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। फोहोर व्यवस्थापन देशव्यापी समस्या भएका बेला महोत्तरीको बर्दिवास नगरपालिकाले फोहोरलाई मोहोर बनाउने अभियान सुरु गरेको छ। फोहोरलाई आम्दानीको स्रोतका रूपमा रूपान्तरण गर्न नगरपालिकाले बर्दिवास 8 स्थित मोडल एग्रो भिलेज परिसरमा फोहोर मैला प्रशोधन तथा रिसाइकल केन्द्र स्थापना गरी कार्य सुरु गरेको हो।
महोत्तरीको फोहोर मैला प्रशोधन तथा रिसाइकल केन्द्र आधुनिक प्लान्टले प्रशोधन सुरु गरेकाले नगर क्षेत्रका नदी, जंगल र गाउँबस्तीमा देखा परेका फोहोर समेत प्रयोग हुने भएकाले बर्दिवासलाई स्वच्छ, स्वस्थ र सुन्दर नगर बनाउने नगरवासीको सपना साकार भएको छ। मसिनका लागि प्रशोधन गर्न ठूलो मात्रामा फोहोर आवश्यक पर्ने भएकाले यो प्लान्टले छिमेकी पालिकाका फोहोरलाई पनि व्यवस्थापनमा सहयोग पुग्नेछ। हिटा हेभी मेसिनरी रिसाइकलले तत्काल 1.5 करोड रुपैयाँको लागतमा रिसाइकल केन्द्र स्थापना गरेको हो।
यो मेसिनलाई चाहिँ यो हेरिराख्नु भएको यो मेसिन चाहिँ इन्सिनेटर मेसिन भन्छ। यसले चाहिँ जलाउने काम गर्छ फोहोरहरूलाई। यो चाहिँ मध्य प्रदेशमा पहिलोचोटि यो आएको हो यहाँनिर हामीलाई चाहिँ। यो चाहिँ जापानिज टेक्नोलोजीबाट बनेको छ। यसले चाहिँ धुवाहरू फ्याल्दैन, जसले गर्दाखेरि वातावरणलाई कुनै पनि असर गर्दैन। यो चाहिँ अहिले यसको क्यापेसिटी भन्नुहुन्छ भने यसको क्यापेसिटी चाहिँ 6 टन छ दिनमा चाहिँ। अहिले हाम्रो बर्दिवास नगरपालिका फोहोर चाहिँ 4 टनदेखि 6 टन अहिले दैनिक सङ्कलन गरिरहेछ, जुन अहिले हामी 3वटा वडामा सङ्कलन गरिरहेछौँ। बिस्तारै अरू वडाहरू पनि बिस्तारै समेट्दैछौँ हामी।
फोहोर प्रशोधनका लागि बर्दिवास नगरपालिकाले एग्रो भिलेज परिसरमा 3 बिघा जमिन हस्तान्तरण गरेको छ। बर्दिवासबाट निस्केको फोहोरलाई सागरनाथ वन परियोजनाको जंगलभित्र डम्पिङ साइट बनाएको भन्दै चर्को आलोचना भइरहेका बेला नगरले पुरानो सम्झौता कार्यान्वयनमा ल्याएको हो।
अहिले एउटै मेसिन चाहिँ अहिले त्यहाँ आएको छ, जापानी प्रविधिको मेसिन छ, त्यो खरानी मात्रै हुने। त्यो खरानी पनि हामीले चाहिँ खेतहरूमा लगाएर प्रयोग गर्नेछौँ अहिले। र पछि यसलाई बिस्तारै हामीले जुन कम्पनीसँग बर्दिवास नगरपालिका सम्झौता भएको छ त्यो कम्पनीसँग मैले पटक पटक फोन गरिरहेको छु, तपाईँहरू आएर चाहिँ केही बुँदाहरू संशोधन गर्नुहुन्छ संशोधन गरौँ, तपाईँहरू छिटो काम अगाडि बढाएर बाँकी मेसिनहरू लिएर आएर तपाईँहरू सम्पूर्ण प्रक्रिया यो फोहोरलाई मोहोर बनाउने प्रक्रिया सम्पूर्ण अगाडि बढाउनु भनेर चाहिँ सम्बन्धित ठेकेदारलाई चाहिँ मैले आफैले फोन गरेर भनेको छु। उहाँहरूले मलाई समय पनि दिनुभएको छ।
प्लान्टमा कुहिनेलाई जैविक मल र नकुहिने फोहोर रिसाइकल गरी पुनः प्रयोगका लागि समेत बिक्री गर्न सकिनेछ। स्थानीय सरकारसँग भएको सम्झौता अनुसार कम्पनीले कुल आम्दानीको 12% नाफा नगरपालिकालाई हस्तान्तरण गर्नुपर्नेछ। 20 वर्षको लागि भएको सम्झौतामा बर्दिवासलाई उत्पादित मल र कम्पोस्ट मलको प्रयोग गरेर हरित बर्दिवास बनाउन समेत कम्पनीले भूमिका खेल्ने बताइएको छ। वर्गीकरण र प्रशोधन गरिएका फोहोरबाट जैविक मल, झोला, घर बनाउने ब्लक जस्ता पुनः प्रयोग गरिने सामग्रीमा उपयोग हुने हुँदा 50-60 जनाका लागि रोजगारी समेत सृजना हुने जनाइएको छ। बर्दिवास नगरपालिकाका 14 मध्ये अहिले 3वटा वडाबाट मात्र दैनिक 6 टन जति फोहोर सङ्कलन हुन्छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
अबको पालो कृषि खबरको।
बागलुङको काठेखोला गाउँपालिका 8 लेखानी गाउँका बासिन्दा तरकारी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। गाउँका झन्डै 100 घर परिवार तरकारी खेतीमा आबद्ध छन्। विभिन्न स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाले प्राविधिक सहित तालिमको सहयोग र अनुदान समेत दिएपछि तरकारी बेचेरै त्यहाँका धेरैले दैनिकी चलाउने गरेका छन्।
हामीलाई चाहिँ तालिमहरू दिएपछि हामीले यस्तो तरकारीहरू उत्पादन गर्न हामी सिकेर अनि गरेका छौँ। अलिअलि अब बजारमा लगेर बिक्रीहरू नि गरेका छौँ। आफूलाई निर्वाह निस्तार अलिअलि चलाएका छौँ र तरकारीहरू अब बेच्ने आफूलाई खान पनि प्रशस्त मात्रामा अब तरकारीहरू हामीले किन्न पर्दैन।
म चाहिँ अब सिक्लाई जस्तै छ, तर पनि अहिले चाहिँ पोहोर परारको भन्दा अहिले चाहिँ धेरै राम्रो भयो। अनि यसमा चाहिँ सिक्दै गएका छौँ। अनि पहिला चाहिँ अब घर खर्च चलाउनको लागि अलि धौधौै पर्थ्यो। अहिले तरकारी खेती गरेपछि चाहिँ यसबाट चाहिँ केही भए पनि आम्दानी भए।
पहिले कोदो, मकै र तोरी फल्ने बारीमा अहिले लटरम्म गोलभेडा, बन्दा, काउली र सागसब्जी रहेका छन्। सामाजिक संस्थाले पनि किसानलाई व्यावसायिक बन्न प्रेरित गरिरहेका छन्।
हामीले कोदो मकै मात्रै रोप्थ्यौँ। सिपिआई कार्यक्रमले तरकारी खेती गर्ने भनेर तालिम दिनुभयो। तालिम दिएपछि तरकारी खेती गर्न लाग्यौँ। तरकारी खेती गरेपछि राम्रो आम्दानी भयो। हामीले वर्षेनी तरकारी खेती गरेर सिपिआई कार्यक्रमले तालिम दिइराख्नु भयो। त्यो दिएपछि राम्रो आम्दानी हुने र हामीलाई बालबच्चा पढाउन पनि सहज भएको छ। अनि वर्षको अब बर्खा त तरकारी त्यति लाइन्न, टनेलमा बाहेक बाहिर टनेलमा बाहिर लाइन्न, टनेलमा मात्रै लाइन्छ।
वार्षिक अब त्यस्तो टोटल हिसाब त हामीले राखिन्न, लगभग 3-4 लाख रुपियाँको जान्छ। दुध पनि जान्छ, 2 लाख जतिको त दुधै जान्छ। दुईवटा भैँसी पालिन्छ, त्यस्तै 2 लाखको दुध अनि 2-3 लाखको तरकारी पनि जान्छ।
लेखानी गाउँको टोल टोलमा प्लास्टिकका टनेल भेटिन्छन्। छरिएर रहेका गाउँमा किसानले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएपछि उनीहरूको जीवनस्तरमा पनि सुधार आउन थालेको छ। लेखानी गाउँका किसानले उत्पादन गरेको तरकारी बागलुङमा खपत हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अराजकता र अस्थिरता मचाउन माओवादी लागि परेको प्रधानमन्त्री ओलीको आरोप। ओली सरकार आफै नाङ्गिँदै गएको दाहालको टिप्पणी। एमाले र माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्षको प्रतिवेदनमाथि छलफल हुँदै रासोपाद्वारा संविधान परिमार्जन सुझाव कार्यदल गठन। स्वर्णलक्ष्मी सहकारी ठगीमा रासोपा सभापति लाभिछाने सहित 39 जना विरुद्ध मुद्दा दायर। 2 अर्ब 41 करोड बिगो माग दाबी। सिराहाको विष्णुपुर गाउँपालिकामा उपाध्यक्षद्वारा नै अध्यक्षको गाडी तोडफोड। पार्टीको बैठकमा जान गाडी नपाएको झोकमा ढुङ्गा प्रहार। महोत्तरीको बर्दिवास नगरपालिका फोहोर व्यवस्थापनमा जुट्यो। प्रशोधन केन्द्र निर्माण गरी फोहोरबाट जैविक मल लगायतका सामग्री बनाइने।
मैले आफैले फोन गरेर भनेको छु, उहाँहरूले मलाई समय पनि दिनुभयो।
र जनकपुरमा जय ट्रफी 2 दिवसीय क्रिकेट सुरु। राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाका लागि 1 अर्ब रुपैयाँ दिने मुख्यमन्त्री सिंहको घोषणा।
1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर
अबको पालो एभिन्यू एट स्पोर्ट्सको। मध्य प्रदेश सरकारले जनकपुर धाममा निर्माण हुने राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाका लागि 1 अर्ब रुपैयाँ दिने भएको छ। आज मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले जय ट्रफी एलिट कपको उद्घाटनमा बोल्दै रङ्गशालाका लागि 1 अर्ब रुपैयाँ दिने घोषणा गरेका हुन्। मुख्यमन्त्री सिंहले रङ्गशालाको केही प्राविधिक समस्याहरू समाधान भइसकेको र केही दिनभित्र डीपीआर तयार हुने जानकारी दिए।
आए पछाडि यो खेलको रङशाला बन्नुपर्छ भनेर मैले डिपिआरहरू रेडी पोजिसनमा राखेको छु। र रेडी पोजिसन मात्रै होइन, यसमा सम्मान्य भारतका सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीले यहाँ जनकपुरमा आजभन्दा 7 वर्ष अगाडि आएर घोषणा गर्नुभएको 1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर उहाँले बाचा गर्नुभएको थियो।
रङ्गशाला निर्माण हुने जग्गा गुठी संस्था मातहत रहेको छ। सो जग्गा सम्बन्धी राष्ट्रिय खेलकुद परिषद र गुठी संस्था बीच 22 गते सम्झौता हुने पनि मुख्यमन्त्री सिंहले जानकारी दिए। जनकपुर धाम भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको 1 अर्ब रुपैयाँ अनुदान पनि रङ्गशाला निर्माणमै खर्चिने उनले स्पष्ट पारे। जय ट्रफी 2 दिवसीय क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा बागमती प्रदेश विरुद्ध मधेस प्रदेशले खराब ब्याटिङ गरेको छ। मधेस आफ्नो पहिलो इनिङ्समा 35.3 ओभरमा अल आउट हुँदै 102 रनमा समेटिएको हो। जनकपुरमा जारी खेलमा मधेसका कुनै पनि खेलाडीले गतिलो प्रदर्शन गर्न सकेनन्। टिमका लागि मयङ्क यादवले 21, विशाल पटेलले 16, अभिषेक तिवारीले 11 रन बनाउँदा निरज यादवले 12 र हिमांशु दत्तले 10 रन जोडे। यता बलिङतर्फ बागमतीका कप्तान सन्दीप लामिछानेले 14 ओभर बलिङ गर्दै 41 रन खर्चिएर 5 विकेट लिए। त्यस्तै सूर्य तामाङले 3 विकेट लिँदा नन्दन यादव र प्रतीश जीसीले समान 1-1 विकेट लिएका थिए। अबको पालो खास खास खबरको। धादिङको सिद्धलेक बस दुर्घटना हुँदा 9 जना यात्रु घाइते भएका छन्। सिद्धलेक गाउँपालिकाको किर्रेमा धार्मिक कार्यक्रममा सहभागी भएर चितवनतर्फ फर्कदै गरेका यात्रु सवार बा 3 ख 6287 नम्बरको बैरेनी नजिकै सडकबाट खसेर दुर्घटना भएको हो। दुर्घटनामा घाइतेलाई उद्धार गरी धादिङ अस्पताल पठाइएको छ। नेपाल एकीकरणका क्रममा प्रयोग गरिएको पदमार्गको प्रचार प्रसारका लागि नेपाली सेनाको एक टोली आज गोर्खा काठमाडौँ पदयात्रामा निस्किएको छ। गोर्खाबाट सुरु भएको एकीकरण पदयात्रा धादिङ नुवाकोट हुँदै यही पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँको हनुमान ढोका दरबारमा आयोजना हुने विशेष समारोहमा सहभागी हुनेछ। नेपाल प्रहरीका पूर्व प्रमुख रहेका सर्वेन्द्र खनालले एमाले छाडेका छन्। खनालले आज सामाजिक सञ्जाल फेसबुक मार्फत आफू कुनै दलसँग आबद्ध नरहेको बताएका छन्। उनले देश र समाज हितका लागि आफ्नो समय परिस्थिति अनुकूल सधैँ सक्दो कार्यहरू गरिरहने बताएका छन्। सर्लाहीमा मापसे चेक जाँच गर्ने क्रममा आक्रमण भएपछि प्रहरीले हवाई फायर गरेको छ। रामनगर गाउँपालिका 5 स्थित हुलाकी राजमार्ग सडक खण्डको वैद्यनाथ चोकमा गैराती प्रहरीमाथि आक्रमण भएपछि 5 राउन्ड हवाई फायर गरिएको प्रहरीले जनाएको छ। गाउँलेले घेरा हालेर आक्रमण गर्दा ट्राफिक प्रहरी हवलदार शैलेन्द्र राय यादवको टाउको फुटेको छ। अब एभिन्युज एट मौसम। गत 24 घण्टामा मधेस, बागमती र कोशी प्रदेशमा बदली भई मुख्यतया मौसम सफा रह्यो। आज राति कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।